हेलो एभ्रिवान, आजको भिडियोमा हामी हाइड्रोलिक्सको पोखरा युनिभर्सिटीको न्यू सिलेबस फोर्थ सेमिस्टरको इक्जाममा आउने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ प्रत्येक च्याप्टरबाट कुन कुन क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ त, यो क्वेसनहरूको चाहिँ लिस्ट बनाएर ल्याइदिएको छु। यति क्वेसन चाहिँ तपाईँले पढ्नुभयो भने इक्जामको लागि इनफ हुन्छ है त। मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छ जुन चाहिँ फ्रिक्वेन्टली इक्जाममा सोधिराखेको छ। यति क्वेसनहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है त। र कुन कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ अनि त्यो क्वेसनमा चाहिँ थ्योरी चाहिँ सबै लिएर आइदिएको छु। न्युमेरिकलमा त अब भ्यालुहरू चेन्ज हुनसक्छ नि त, त्यही भएर न्युमेरिकलमा चाहिँ अब कस्तो टाइपको चाहिँ न्युमेरिकल सोध्छ त्यो पनि हामी डिस्कस गर्छौँ। थ्योरी सोध्ने भनेको यति नै हो, यति पढ्दा तपाईँहरूलाई इनफ हुन्छ है त। हाइड्रोलिक्सको यो जुन क्वेसनहरू छ यो क्वेसनहरू चाहिँ तपाईँहरूको युनिभर्सिटीले नै सोधेको क्वेसन छ होइन। त्यो क्वेसनहरूमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू नै राखिदिएको छु मैले, यति पढ्दाखेरि चाहिँ इनफ हुन्छ है त। यदि तपाईँहरूलाई हाइड्रोलिक्सको कम्प्लिट नोट, सिलेबस अनुसारको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9844845348मा। यसमा पाउनुहुन्छ तपाईँले सिलेबस अनुसारको कम्प्लिट नोट, सिलेबस अनुसार नै छ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार। अनि प्रत्येक टपिक्सबाट चाहिँ, च्याप्टरबाट होइन, युनिटबाट भन्दा पनि प्रत्येकभित्र टपिक्सबाट चाहिँ कुन कुन टपिक्सबाट चाहिँ न्युमेरिकल सोध्न सक्छ त्यो न्युमेरिकलहरू पनि मैले सबै इन्क्लुड गरेर राखिदिएको छु। अनि इक्जाममा हेर्नुभयो भने पनि त्यस्तै टाइपको क्वेसन सोध्छ, जस्ट अब भ्यालुहरू त चेन्ज हुनसक्छ नि त, त्यति मात्र छ। यसको लागि भने तपाईँले मिनिमम 200 चाहिँ पे गर्नुपर्ने हुन्छ है त। यो चाहिँ ह्यान्ड रिटन नोट हो है। ल अब हामी सुरु गरौँ युनिट वानबाट चाहिँ कुन कुन इम्पोर्टेन्ट न्युमेरिकल छ है त। Laminar and turbulent flow in pipe छ, 6 आवरको छ। यहाँबाट सोध्ने भनेको तपाईँलाई 15 मार्क्सको चाहिँ सोध्छ है। अब 15 मार्क्सको मैले लेखिदिएको छु, कहिलेकाहीँ त अब एउटा सर्ट नोट सोध्यो भने 20 मार्क्स पनि पुग्न सक्छ होइन, प्लस माइनस 5 मार्क्स चाहिँ अब बुझ्नु पर्यो है। ल यहाँबाट इम्पोर्टेन्ट क्वेसन के के हो त, एक नम्बरमा हेरौँ, what is turbulent flow है। टर्बुलेन्ट फ्लो भनेको के हो है, अलिकति त तपाईँले यो फ्लुइड मेकानिक्सदेखि नै पढ्दै आएको हो। टर्बुलेन्ट फ्लो भनेको के हो? Derive an expression for frictional head loss for turbulent flow. Frictional head loss भनेकै मेजर हेड लस हो। यसको लागि जहिले पनि तपाईँले प्रुभ गर्ने टर्बुलेन्टको लागि भए पनि जेको लागि होस्, फ्रिक्सनल हेड लस अथवा मेजर हेड लस भन्ने बित्तिकै डार्सी वाइसब्याक चाहिँ दिमागमा आउनु पर्यो है त। यो फर्मुला चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। 4FL V square by twice GD भन्ने फर्मुला चाहिँ दिमागमा हुनु पर्यो है। यहाँबाट चाहिँ न्युमेरिकल पनि सोध्न सक्छ क्या है। अनि अर्को भनेको चाहिँ एउटा ठुलो जुन तपाईँले देख्नु भएको छ होला नि त्यसमा डेरिभेसन होइन, त्यो डेरिभेसनको चाहिँ के छ भने starting from the expression of average velocity, average भेलोसिटीबाट चाहिँ स्टार्ट गरेर डिराइभ गर भनेको छ क्या। अब त्यो पुरै डिराइभ गर्न थाल्नुभयो भने त्यो जुन हेइजेन पोइजेली भन्ने इक्वेसन छ त्यो त कहाँ जान्छ जान्छ क्या, टाइम पनि धेरै लाग्छ। त्यही भएर क्वेसनमा सोद्धाखेरि पनि starting from the expression of average velocity in laminar flow in a circular pipe भनेर सोधेको छ, डिराइभ हेइजेन पोइजेलीज इक्वेसन भनेर। यसको के छ सायद 32 म्यु भिएल बाई के यस्तै ट्वाइस जिटी स्क्वायर के छ होइन, ठ्याक्क म फर्मुला चाहिँ बिर्सेँ, त्यो फर्मुला चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ छ what is Prandtl mixing length, derive Prandtl universal velocity distribution equation for turbulent flow. यो पनि एकदम इम्पोर्टेन्ट छ, यो सोधिरहेको छ एकदम धेरै है यो प्रान्डिटियल मिक्सिङ लेन्थ थ्योरी। अब तपाईँले कसरी पढ्नुहुन्छ यसलाई होइन, म त प्रान्डिटियल भन्छु, प्रान्डिटियल भन्छु, अब तपाईँले आफूले कसरी प्रोनाउन्स गर्नुहुन्छ है त। यो क्वेसन इम्पोर्टेन्ट छ। अनि अर्को भनेको चाहिँ what is the types of head loss in pipe different between, यो अलि सर्ट नोट टाइपको भयो क्या, भन्न खोजेको कहिलेकाहीँ यही क्वेसनहरूमा चाहिँ अगाडि जोडिएर आउने टाइपको क्वेसन भयो है, त्यस्तो धेरै लामो क्वेसन होइन यो चाहिँ। What are the types of head loss in pipe भन्यो भने थोरै लेख्नु पऱ्यो। Difference between major and minor head loss भनेर सोध्न सक्छ। What is hydraulics भनेर, यो भनेको छुट्टै एउटा 8 मार्क्सको क्वेसन होइन क्या, यो चाहिँ यहीँ अगाडि चाहिँ जोडेर सोध्ने क्वेसन हो है त। यति चाहिँ थ्योरी पढ्न पऱ्यो। अब न्युमेरिकलमा चाहिँ आउन सक्ने भनेको जुन हेइजेन पोइजेली पढ्यो नि हो, त्यो हेइजेन पोइजेलीको बिच बिचमा आउने जुन फर्मुलाहरू छ नि त्यो फर्मुलाहरू इम्पोर्टेन्ट छ क्या। त्यो फर्मुला त्यही भएर मैले अल फर्मुला are required भनेको छु। यो फर्मुला चाहिँ रिलेटेड न्युमेरिकल चाहिँ सोध्छ है, इम्पोर्टेन्ट छ यो। अर्को छ रेनोल्ड्स नम्बरबाट हो। रेनोल्ड्स नम्बर भन्ने बित्तिकै ठ्याक्कै यहाँनिर याद भएर मैले एउटा यहाँ लेखिदिएँ होइन question, Reynolds number and its experiment, यो चाहिँ पढ्नु होला है त। कहिलेकाहीँ what is Reynolds number अनि यसको एक्सपेरिमेन्ट लेख, कसरी ल्याबमा यसलाई फाइन्ड गर्छ भनेर सोध्न सक्छ है यो। अनि रेनोल्ड्स नम्बरबाट चाहिँ एउटा न्युमेरिकल सोध्छ जुन चाहिँ तपाईँले मुडी डायग्राम युज गरेर गर्नुपर्ने टाइपको न्युमेरिकल पनि हुनसक्छ है। यो सबै न्युमेरिकलहरू मैले गराउन चाहिँ गराइदिएको छु, राखिदिएको छु युट्युबमा, हेर्नु होला है त। त्यसपछि हामी युनिट टूमा जाउँ। युनिट टू भनेको पाइप फ्लो सिस्टम छ जुन चाहिँ 9 आवर्सको छ होइन। यसमा चाहिँ मैले कति मार्क्सको भनेर लेखेको छैन रहेछ, यसबाट पनि बुझ्नु होला तपाईँले मिनिमम त 15 सोध्छ, देखि 20सम्म गरौँ है त। यति मार्क्सको चाहिँ यो च्याप्टरबाट सोध्न सक्छ। पाइप फ्लो सिस्टम, यहाँबाट derive an expression for head loss due to sudden enlargement of the pipe. हेर्नु त सजिलो क्वेसन छ, यो क्वेसन पनि सोधिरहेको छ। अनि डिफाइन इक्विभ्यालेन्ट पाइप है, यो सजिलो डिफिनेसन भयो। अनि derive the Dupuit equation for pipe in, कहिलेकाहीँ सिरिजमा पनि भन्न सक्छ, प्रान्डिट के अरे प्यारालालमा पनि भन्न सक्छ है, सरी प्रान्डिटी भन्न आयो फेरि। यो डुपिट इक्वेसन चाहिँ इम्पोर्टेन्ट छ है त। प्यारालालमा हुँदाखेरि कसरी कस्तो हुन्छ त्यसको इक्वेसन लास्टमा होइन, सिरिजमा हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। यो सबै थ्योरीहरू हो, यो सबै थ्योरीको नोटमा चाहिँ तपाईँहरूले लेख्नु भएको छ होला, नोट बनाउनु भएको छ भने त्यही पढ्दा हुन्छ है। अर्को छ डिफाइन साइफन हो, साइफनबाट पनि एउटा क्वेसन सोध्न सक्छ होइन। Define siphon with sketch, also mention the condition for continuous flow and write its application. Continuous flow हुने कन्डिसनहरू चाहिँ के के हो भनेर सोध्छ। साइफनको बारेमा एउटा क्वेसन चाहिँ सोध्छ, कि त सर्टमा सोध्छ कि त लङमा पनि सोधिदिन सक्छ है। यो इम्पोर्टेन्ट भयो। अनि अर्को चाहिँ what is pipe network, pipe network भनेको के हो, describe the pipe network solution procedure by Hardy Cross method है। यो हार्डी क्रस मेथोडबाट चाहिँ तपाईँलाई मोस्ट इम्पोर्टेन्ट भनेको यसको प्रोसिडर सोध्यो होइन। न्युमेरिकल गर्न जान्ने मान्छेले त प्रोसिडर गर्न लेख्न जानिहाल्छ होइन, र यही प्रोसिडरलाई फलो गरेर न्युमेरिकल गर्ने हो नि त। त्यही भएर न्युमेरिकलमा चाहिँ ध्यान दिनुहोस्। न्युमेरिकल गर्न जानिसकेपछि प्रोसिडर गर्न जानिन्छ, प्रोसिडर मात्र जान्यो भने न्युमेरिकल गर्न जानिँदैन है त। हार्डी क्रसको चाहिँ तपाईँले न्युमेरिकलमा अलिक बढी फोकस गर्नु होला। अब यसबाट आउने न्युमेरिकलहरू हेरौँ है, कुन कुनबाट आउँछ। अब ठ्याक्क न्युमेरिकल लेख्यो भने भन्दा पनि अब कहाँबाट आउँछ भन्ने कुरा आइडिया भइसकेपछि त्यसपछि न्युमेरिकल खोज्न थालिन्छ नि त होइन र। अब माइनर हेड लसबाट आउन सक्छ भनेको सडन इन्लार्जमेन्ट कन्ट्र्याक्सन भयो होइन, यति एमएमको डायमिटरको पाइप यति एमएमसँग जोइन गरियो, यति भेलोसिटी यति तिनीहरूको हेड डिफ्रेन्स यति भनेर सोधेको हुन्छ नि त एउटा न्युमेरिकल हो। त्यो टाइपको न्युमेरिकल सजिलो छ होइन, फर्मुला युज गर्ने टाइपको न्युमेरिकल छ। जस्तै के छ, V2 minus V1 को whole square by twice जीवाला यस्ता यस्ता फर्मुलाहरू छन् नि होइन, त्यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो। अनि three types of pipe problem, एउटा three types of pipe problem भन्ने छ होइन, यो सजिलो छ। अनि three types of reservoir problem पनि भन्ने छ, यो पनि सजिलो छ, सजिलो चाहिँ, तर अलिकति लेङ्थी चाहिँ छ है यो, तर सोध्न चाहिँ सोध्छ फेरि। अनि एउटा साइफोनको न्युमेरिकल भयो, अनि साइफोनको न्युमेरिकल पनि एउटा सोध्छ। अनि हार्डी क्रसको न्युमेरिकल भयो है त, यसमा छ। हार्डी क्रसको न्युमेरिकलमा कहिलेकाहीँ सिङ्गल लुपवाला सोध्छ, कहिलेकाहीँ डबल लुपवाला सोध्छ। डबल लुपवाला सोध्यो भने अलिकति लेङ्थी हुन्छ होइन, यसमा ट्रायल गर्नुपर्ने हुन्छ नि त। हार्डी क्रस भनेको त ट्रायल मेथड हो है, त्यही भएर सिङ्गल लुप भयो भने अलिकति छोटो हुनसक्छ, तर दुइटै सोधिराखेको छ क्या है। दुई तिनवटा स्टेप हामीले ट्रायल चाहिँ गर्नै पर्ने हुन्छ यदि डबल लुप जति आयो भने। कहिलेकाहीँ त अब त्यो लक्किली मिल्न सक्छ चाँडै होइन, कहिलेकाहीँ अलिकति टाइम लाग्न सक्छ है। अनि यहाँबाट सोध्ने भनेको सर्ट नोटमा चाहिँ एचजिएल है, हाइड्रोलिक ग्रेड लाइन भनेको के हो, अनि टिइएल टोटल इनर्जी लाइन अथवा इनर्जी ग्रेड लाइन भनेर तपाईँलाई सर्ट नोटमा सोध्छ है त। ल यति चाहिँ हाम्रो च्याप्टर नम्बर 2बाट पढ्नु पर्यो। त्यसपछि chapter number 3 unit 3 water hammer in pipes, 4 आवरको छ यो, 4 आवरको। यहाँबाट सोध्ने भनेको 7 to 8 marks, numerical पनि सोध्न सक्छ, थ्योरी पनि सोध्न सक्छ है। वाटर ह्यामरबाट what is water hammer, पहिला सुरुमै वाटर ह्यामरको डिफिनेसन त थाहा पाउनु पर्यो है। मैले चाहिँ सुरुमा पढ्दाखेरि कस्तो सोचेको थिएँ भने होइन, लिटरली भन्दाखेरि चाहिँ वाटर ह्यामर भनेको चाहिँ वाटरलाई ह्यामरले ठोक्ने होला भन्ने सोचिरहेको थिएँ, ले त्यस्तो चाहिँ होइन है। यसको चाहिँ डिफिनेसन पढ्नु होला, वाटर ह्यामर इफेक्ट भनेको के हो भन्ने कुरा चाहिँ। अनि derive an expression for variation of pressure due to sudden enclosure of the valve for rigid and elastic pipe. यसको चाहिँ मैले वान सर्टमै सबै सिद्ध्याएको छु होला होइन। वान सर्ट भिडियो तपाईँले हेर्नुभयो भने वाटर ह्यामर इफेक्ट, यो वाटर ह्यामरको लागि न्युमेरिकल थ्योरी तपाईँलाई पुरै पुग्छ क्या, त्यति भइसकेपछि त्योभन्दा बढी पढ्नै पर्दैन है त। ल यो चाहिँ तपाईँले पढ्नु होला। अनि अर्को छ यहाँबाट what are the effects of water hammer in pipe and penstock, यसका इफेक्टहरू के के हुन् होइन, इफेक्टहरू छ नि चार पाँचवटा इफेक्टहरू लेख्नु होला। पाइप फुट्न सक्छ, आवाजहरू धेरै आउँछ यस्तो टाइपको। अनि calculate the pressure due to gradual closure of valve, कहिलेकाहीँ यो सोध्छ, जेनरली बढी सोध्ने भनेको चाहिँ यो सडन अथवा यसलाई हामी भन्छौँ ऱ्यापिडली होइन, यो चाहिँ बढी सोध्छ, यो कहिलेकाहीँ मात्र सोध्छ, मैले राख्नु चाहिँ राखिदिएको छु है। अनि सेलेरी कहिलेकाहीँ यही क्वेसनको अगाडि थोपेर होइन लङ क्वेसन सोद्धाखेरि त्यसको अगाडिबाट सेलेरिटी भनेर सोध्छ है। यो चाहिँ धेरै छैन नि त, हेर्नु त दुईवटा क्वेसन पढ्यो भने लगभग पुग्छ कि, यहाँबाट धेरै सोध्दैन होइन, सोध्दैन। न्युमेरिकल चाहिँ gradual closure of valve, sudden closure of valve दुइटैबाट सोध्न सक्छ। एउटा न्युमेरिकल एउटा थ्योरी पढ्नु होला, पढ्नु चाहिँ सबै पढ्नु पऱ्यो, कि त सोध्ने भनेको कि त न्युमेरिकल कि त थ्योरी है। 7 to 8 मार्क्सको सोध्छ, कहिलेकाहीँ सर्ट नोट पनि एउटा सोध्न सक्छ 5 मार्क्सको, त्यति भइसकेपछि 12 मार्क्ससम्म कभर हुनसक्छ है। अर्को युनिट 4 सबैभन्दा सजिलो र ओन्ली थ्योरी रिलेटेड च्याप्टर भनेको चाहिँ तपाईँको ओपन च्यानल फ्लो, जसलाई मलाई थ्योरी मात्र सजिलो लाग्छ भनेर चाहिँ ओपन च्यानल फ्लो धेरै पढ्छ, मार्क्स आउँदाखेरि 5 to 8 marks मात्र आउँछ है त। त्यही भएर यो सजिलो च्याप्टर छ हैन, 5 to 8 marks चाहिँ पुरै कभर गर्ने गरी यो पढ्नु पर्यो है। यहाँबाट सोध्ने भनेको explain the geometric property of an open channel and their significance in hydraulics, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। अनि अर्को what do you mean by open channel flow, यो अब मैले यसमा what do you mean by open channel flow यो छ, त्यसपछि यही क्वेसन हो यता छ, सो कन्टिन्यू यति मात्र सोध्दैन नि त। अनि differentiate between pipe flow and open channel flow, यो धेरैचोटि सोध्ने भनेको सर्ट नोटमा सोध्छ, कहिलेकाहीँ लेन्थ क्वेसनमा सोधिहाल्यो भने पनि यो सोध्न सक्छ, मोस्ट इम्पोर्टेन्ट चाहिँ यो छ है। अनि डिफ्रेन्सिएट बिट्विन यो भइहाल्यो, classify the open channel, open channel classify गर भनेर कहिलेकाहीँ सोध्न सक्छ, सर्ट नोटमा पनि सोध्न सक्छ यो सर्ट। त्यही भएर मैले यसमा 5 to 8 भनेको चाहिँ सर्ट नोटमा सोध्यो भने 5 मार्क्स भयो होइन यो च्याप्टरबाट, लङमा सोध्यो भने 7 र 8, 7 त यहीँभित्र परिहाल्यो नि त होइन र, त्यही भएर न्युमेरिकल सोध्दैन है यहाँबाट। त्यसपछि युनिट फाइभमा छ uniform flow in open channel. Unit फोरबाट चाहिँ हामी ओपन च्यानल कहाँबाट सुरु गऱ्यौँ हामीले, यहाँभन्दा अगाडि पाइप थियो, ओपन च्यानल चाहिँ हामीले च्याप्टर नम्बर 4बाट सुरु गऱ्यौँ क्या, ओपन च्यानल फ्लो, त्यहाँभन्दा अगाडिको च्याप्टर नम्बर 3सम्म पाइप फ्लो हो है। Uniform flow in open channel यो चाहिँ 6 आवरको छ, which includes total number 15। Derive an expression for Chezy equation for discharge in uniform flow and also establish relationship between C N and F. यो एकदमै सजिलो छ है, सजिलो पनि छ, एकदमै धेरै सोध्ने न्युमेरिकल पनि के अरे क्वेसन पनि यही हो हाम्रो है, यो चाहिँ सोध्छ। यसमा यो सी एन एफ हो, यो चेजी कन्सटेन्ट भयो, यो म्यानिङ कन्सटेन्ट, यो भनेको डार्सी वेस्बाक हो क्या। यसको रिलेसन सबभन्दा पहिला प्रुभ गर्ने, त्यसपछि चाहिँ यसको रिलेसन डिराइभ गर्ने क्या। कहिलेकाहीँ त अझ हेर्नुभयो भने क्वेसनमा सी एन र एफको रिलेसन मात्रै डिराइभ गर पनि भनेर सोध्न सक्छ होइन। अब यही क्वेसन चाहिँ लङ क्वेसनमा सोधेको छ भने तपाईँले पुरै चेजी इक्वेसन डिराइभ गरेर गर्दा पनि हुन्छ, तर कहिलेकाहीँ त तपाईँसँग टाइम नहुन सक्छ नि त। चेजी इक्वेसन डिराइभ भइसकेपछि त्यसपछि यो डिराइभ त्यो इक्वेसनलाई लिएर त्यसपछि यो डिराइभ गर्दा पनि हुन्छ है, टाइम छैन भने चाहिँ। 8 मार्क्सको हो भने 5 त आउला नि होइन, 4-5 त आउला नि त, टाइम छैन भने। ल अर्को prove that the most economical trapezoidal channel section of a channel has its side incline to horizontal with 60 degree, कहिलेकाहीँ इन्टरनल एङ्गल 120 भन्न सक्छ। यो एकदम यो पनि इम्पोर्टेन्ट छ, सजिलो छ कि त्यस्तो गाह्रो छँदै छैन, एकचोटि मात्रै हेर्नुहोस् होइन, अलिकति आइडिया आउँछ अनि आफै नहेरेर गर्न थाल्नुभयो भने त्यसपछि धेरै हेर्नै पर्दैन क्या, धेरै इफोर्ट लगाउनु पर्ने टाइपको छैन क्या, सजिलो छ। त्यसपछि छ what are the condition for uniform flow in prismatic channel, prove that the trapezoidal channel section with a given side slope the bottom width is equal to the sum of length of side slope भनेर यो चाहिँ सोध्छ। बटम विथ जुन थियो त्यो चाहिँ यो साइड स्लोपको चाहिँ डबल हुन्छ भनेर चाहिँ सोधिराखेको छ होइन। यो र यो एउटै हो क्या, एउटै एउटै टाइपको हो, जस्ट अब सोद्धाखेरि चाहिँ अलिकति ल्याङ्ग्वेजमा फरक तरिकाले सोधिदिन सक्छ है। यहाँबाट न्युमेरिकल सोध्छ, एउटा न्युमेरिकल त सोध्छ, त्यो मोस्ट इकोनोमिकल च्यानल सेक्सनमा अब ट्रापिजोइडल पनि हुनसक्छ, रेक्टेङ्गुलर हुनसक्छ, अथवा तपाईँको रेक्टेङ्गुलर के अरे ट्रायङ्गुलर, रेक्टेङ्गुलर, ट्रापिजोइडल जुन पनि हुनसक्छ। मोस्ट इकोनोमिकल च्यानल सेक्सनबाट सोध्ने चान्स धेरै हुन्छ है त। एउटा न्युमेरिकल चाहिँ पढ्न पर्यो, मैले त्यहाँबाट न्युमेरिकलहरू लगभग लगभग राखिदिएको छु राख्नु चाहिँ है। त्यसपछि छ unit 6 energy and momentum principle in open channel, 6 आवरको छ। यहाँबाट पनि कभर हुने भनेको 15 मार्क्स छ र एउटा न्युमेरिकल एउटा थ्योरी, कहिलेकाहीँ त दुईवटा न्युमेरिकल मात्र पनि सोधिदिन सक्छ है। 15 मार्क्स चाहिँ कभर हुन्छ। अब एउटा सर्ट नोट सोध्यो भने त 20 मार्क्ससम्म जान सक्छ। यसमा what is specific energy curve, specific energy curve सुरुमै सोध्यो, derive specific energy curve and then derive expression for critical depth and critical velocity, यो क्वेसन पढ्नु होला। त्यसपछि derive the condition for critical flow in open channel, also find the critical depth and minimum specific energy in rectangular channel section, यो पनि अलि इम्पोर्टेन्ट छ। यहाँबाट धेरै छैन, दुई तिनवटा क्वेसनहरू छ, यो दुई तिनवटा क्वेसनहरू चाहिँ तपाईँले पढ्नु होला है त। यो स्पेसिफिक इनर्जीबाट भयो, अनि पछाडि स्पेसिफिक फोर्स पनि छ होइन, त्यो स्पेसिफिक फोर्सको एउटै डेरिभेसन मात्र छ, त्यही डेरिभेसन चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ है। Derive the relation for minimum specific force for given discharge भनेर यो सोध्न सक्छ। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन, एकचोटि हेर्नुभयो भने है। यहाँबाट न्युमेरिकल अब कहाँ कहाँबाट सोध्छ भने एप्लिकेसन अफ इनर्जी प्रिन्सिपलबाट, एप्लिकेसन अफ इनर्जी प्रिन्सिपलबाट सोध्ने भनेको दुईवटा टाइपको न्युमेरिकल छ।
त्यो दुईवटा टाइपको न्युमेरिकलमा एउटा flow analysis in the channel when the bed of the channel is constricted भनेको यहाँ जाँदै जाँदै गर्दाखेरि यो बेड अफ the channel अलिकति सानो भयो भने यसमा के फरक पर्छ भनेर एउटा यो टाइपको न्युमेरिकल सोध्छ होइन। अनि अर्को चाहिँ bed of the channel is rise भनेको यहाँनिर राइज भएको क्या, सुरुमा गयो त्यसपछि बेड अफ the channel नै अलिकति राइज भइदिएको, त्यो टाइपको न्युमेरिकल सोध्छ। त्यो दुईवटा एकदम इम्पोर्टेन्ट छ है, नोटमा राखिदिनु चाहिँ राखिदिएको छु मैले दुईवटै टाइपको। अनि कहिलेकाहीँ राइज पनि भयो अनि कन्स्ट्रिक्ट पनि भयो हो, यस्तो टाइपको दुइटै सोधिदिन सक्छ क्या, त्यही भएर मैले बोथ लेखेको छु है, दुइटैको कन्सेप्ट लाग्छ त्यति बेला चाहिँ। त्यसपछि अर्को न्युमेरिकल भनेको चाहिँ from specific force, specific force भनेको यो हो क्या, इनर्जी एन्ड मोमेन्टम प्रिन्सिपल भनेको छ नि, पछाडिको चाहिँ योबाट सोध्न सक्छ, स्पेसिफिक फोर्सबाट एउटा न्युमेरिकल सोध्न सक्छ। त्यहाँबाट सोध्न सक्ने भनेको चाहिँ फाइन्ड कन्जुगेट डेप्थ हो क्या, जुन पोइन्टमा चाहिँ मिनिमम स्पेसिफिक फोर्स हुन्छ त्यो दुईवटा पोइन्ट हुन्छ अथवा दुईवटा डेप्थ हुन्छ, त्यो दुईवटा डेप्थलाई हामी कन्जुगेट डेप्थ भनेर भन्छ, त्यो डेप्थ निकाल भनेर भन्न सक्छ है। यति चाहिँ यहाँबाट सोध्न सक्ने न्युमेरिकल भयो। त्यसपछि युनिट 7मा छ ग्रेजुअल भेराइड फ्लो, जसलाई जिबिएफ भन्छौँ, एन्ड it's analysis, 6 आवरको छ, 15 मार्क्सको प्रब्लम सोध्छ भनेको 15 मार्क्सको क्वेसन सोध्छ। यहाँबाट सोध्ने भनेको what is GVF, derive governing equation of GVF, यसलाई गभर्निङ इक्वेसन अफ जिबिएफ पनि भन्छ, बेसिक इक्वेसन अफ जिबिएफ पनि भन्छ, डाइनामिक इक्वेसन अफ जिबिएफ पनि भन्न सक्छ। अनि यसको डिराइभ गर भनेर एजम्सन सोधेन भने पनि एजम्सन चाहिँ लेख्नै पर्छ यसको। यो चाहिँ most of the important question हो कि, यो र यो क्वेसन चाहिँ इम्पोर्टेन्ट नै छ नि है, यो दुईवटा क्वेसन छ मेन इम्पोर्टेन्ट क्वेसन नै यो च्याप्टरबाट यही दुईवटा छ। Derive expression of GVF in terms of depth of flow for wide rectangular channel, यो निकालिसकेपछि आएको इक्वेसनलाई युज गर्ने हो नि त यता त। ल यो पनि सोधेको छ है। अनि अर्को classify the different types of channel bed slope होइन, horizontal bed slope, mild bed स्लोपहरू पढेको छौँ नि हामीले, एडभर्स बेड स्लोपहरू सबै यो त्यो लेख्नुपर्ने हुन्छ। यो लङ क्वेसनमा सोध्यो भने त लेख्नु पऱ्यो नि त है। अब त्यही रिलेटेड अर्को क्वेसन चाहिँ कसरी सोध्छ भने जस्तै S2, describe S2 and M2, अब M1 भन्न सक्छ, C1 भन्न सक्छ, C3 भन्न सक्छ, प्रोफाइल विथ फिगर भनेर भन्छ क्या। यो बुझ्नुपर्छ क्या यति बेला चाहिँ है। यो एस भनेको के हो अनि यो एम भनेको के हो, यो सी भनेको के हो चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यो सबैको चाहिँ मैले युट्युबमा राखिदिइसकेको छु है, यसको पुरै डिस्क्राइब गरेर होइन। जस्तै C1 भन्यो, C3 भन्यो, C2 भन्न सक्छ, कहिलेकाहीँ C2 exist हुन्छ कि हुँदैन भन्न सक्छ होइन। यस्तो टाइपको क्वेसन चाहिँ सोधिरहेको हुन्छ। यो अगाडिकोले कुन स्लोप हो जनाउँछ क्या, जस्तै सी भनेको क्रिटिकल, एम भनेको माइल्ड हो, यस्तो चाहिँ क्वेसन सोधिरहेको छ है त। अनि यो 1 2 3 भनेको कुन जोन हो भन्ने हो क्या। अब यहाँबाट सोध्ने न्युमेरिकल भनेको चाहिँ डाइरेक्ट स्टेपको एउटा न्युमेरिकल सोध्छ, त्यो चाहिँ कहिले सिङ्गल स्टेप र टु स्टेप दुईवटा न्युमेरिकल छ, यहाँभन्दा बढी अरू छैन कि यो च्याप्टरबाट है। यो दुईवटा चाहिँ तपाईँले पढ्नु होला। यहाँबाट अब सिङ्गल स्टेप र डबल स्टेपबाट सोध्ने भनेको चाहिँ लेन्थ अफ जिबिएफ निकाल भन्छ, अर्को बेड स्लोप निकाल भन्छ क्या। यही दुईवटा पढ्नु, यो दुईवटा भनेको एउटा टु स्टेपवाला पढ्न जाने भने त के अरे सोल्भ गर्न जानुभयो भने सिङ्गल स्टेप त भइहाल्यो, त्यसभित्र इन्क्लुड भइहाल्छ है। यो च्याप्टर नम्बर 7 भयो। अब लास्ट च्याप्टर चाहिँ हाम्रो hydraulic jump and its analysis भन्ने छ, 5 आवरको छ। यहाँबाट पनि तपाईँको अब सोध्न सक्छ कहिलेकाहीँ 15 मार्क्ससम्म चाहिँ सोध्न सक्छ। अब सबै जोड्नु भयो भने फेरि 100 भन्दा माथि गयो भने धेरै यति सोध्दैन भन्ने होइन, भनेको यसको रेन्ज भनेको यतिसम्म सोध्न सक्छ भन्ने भयो क्या है। म्याक्सिमम् एउटा थ्योरी एउटा न्युमेरिकल सोध्यो भने त 15 मार्क्स पुग्न सक्छ नि त। नभए यहाँबाट सोध्ने जेनरली भनेको एउटा लङ क्वेसन सोध्यो भने अर्को चाहिँ सर्टमा सोध्न सक्छ क्या, 7 8 भनेको 12सम्म चाहिँ सोध्छ नै। ल derive the expression for loss of energy due to hydraulic jump, यो क्वेसन त इम्पोर्टेन्ट नै भयो है। अनि define hydraulic jump, classify the hydraulic jump based on the Froude number, यो धेरैचोटि सोधेको भनेको यो based on the Froude number धेरैचोटि सोध्छ क्या यो क्वेसन है। ओल्ड क्वेसन हेर्नुभयो भने यो धेरैचोटि सोधेको छ। त्यसपछि derive the relationship between pre jump depth and post jump depth, यो पनि इम्पोर्टेन्ट छ। यो तिनवटा क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ क्या, हुन चाहिँ सबै इम्पोर्टेन्ट नै छ, त्यस्तो गाह्रो पनि छैन क्या है। एप्लिकेसन अफ हाइड्रोलिक जम्प होइन, यो सर्ट नोटमा सोध्न सक्ने न्युमेरिकल भनेको चाहिँ application of hydraulic jump, condition for hydraulic jump हुनुको लागि कस्तो कन्डिसन हुनुपर्छ, यसको एप्लिकेसनहरू के के हो, यो चाहिँ सर्ट नोटमा सोध्न सक्ने चान्सेस भएको क्वेसनहरू भयो। ल यहाँबाट सोध्ने न्युमेरिकल भनेको post jump depth, pre jump depth अनि लेन्थ अफ जम्प। अब एउटा क्वेसन सोध्छ, त्यहाँबाट चाहिँ पोस्ट जम्प डेप्थ निकाल, प्री, अब यो भनेको जस्तै अब हाइड्रोलिक जम्प भइसकेपछिको डेप्थ, हुनुभन्दा अगाडिको डेप्थ हैन। यो डेप्थहरू चाहिँ निकाल भन्छ क्या। हुनुभन्दा अगाडिको डेप्थ कम हुन्छ, भइसकेपछिको डेप्थ बढी हुन्छ। अनि त्यसको हाइट अफ जम्प निकाल भन्छ, त्यो जम्प निकाल भन्छ। अनि लेन्थ भनेको यहाँदेखि यहाँ कहाँ गइसकेपछि त्यसले त्यो हाइट कभर गर्यो, यो लेन्थ निकाल भन्छ। अनि लस अफ इनर्जी भनेको यहाँदेखि यहाँ यो प्रोसेसमा भएको इनर्जी लस कति हो, त्यो इनर्जी लस निकाल भन्छ क्या। एक सजिलो छ, त्यस्तो गाह्रो छैन है त। एकचोटि चाहिँ पढ्नु होला। र यो हाइड्रोलिक्समा चाहिँ तपाईँले अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ, किन भन्दाखेरिमा धेरै थ्योरीहरू पढ्नुपर्ने हुन्छ हैन, डेरिभेसनहरू छ याद गर्नुपर्ने हुन्छ। पछि पछि अलिक सजिलो हुँदै जान्छ क्या। अब फोर्थ सेमिस्टरसम्म चाहिँ अलिकति याद गर्नुपर्ने अलिक बढी छ क्या, त्यसपछि चाहिँ याद गर्नुपर्ने खासै छैन। जस्तै अब हाइड्रोलिक्स पछि तपाईँले हाइड्रोलोजी पढ्नुहुन्छ हैन, हाइड्रोलोजीमा चाहिँ त्यस्तो धेरै याद गर्नुपर्ने खालको छैन क्या है। वाटर रिलेटेड त अब हाइड्रोलोजी आउँछ, त्यसपछि वाटर सप्लाईहरू आउँछ हैन, सेनिटरी आउँछ। यसमा चाहिँ याद गर्नुपर्ने खासै धेरै हुँदैन हैन। अब यहाँसम्म चाहिँ जस्तै अब यसको त डेरिभेसन त यादै गर्नु पऱ्यो नि त, मौखिक लेख्छु भनेर भन्न पाएन हैन। त्यही भएर यति फोर्थ सेमिस्टरसम्म चाहिँ अलिकति बढी दुःख गर्नुपर्छ। त्यसपछि चाहिँ बिस्तारै याद हुने बानी पनि बस्छ, अनि आफै लेख्ने बानी पनि बस्दै जान्छ, सजिलो हुन्छ क्या है। अलिकति दुःख गर्नु पर्यो है त। अझै यहाँबाट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँलाई लागेको क्वेसन चाहिँ पढ्नु पर्यो है। ल, यो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट नै हो क्या, सबै क्वेसनहरू यति चाहिँ पढ्नु होला है त। ल, यति नै भयो। अल the best इक्जामको लागि सबैजनालाई। Thank you.